नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, जेनजी विद्रोहपछि देशभर निर्वाचन भएको छ। 84को निर्वाचन 82मै भएको छ। यो निर्वाचनमा मतदाताको उत्साह कस्तो देखियो, अब मतदानपछि यसले कस्तो परिणाम ल्याउला, कस्तो सन्देश देला भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। र सबैले आश गरेको अब देशमा सुशासन आउनेछ, भ्रष्टाचारको अन्त्य हुनेछ र नागरिकले राहत पाउनेछन् भन्ने आश र अपेक्षा अहिले बढ्दो छ। यो निर्वाचनको परिणाम के त्यस्तै होला त? अहिले अमेरिका र इरान बीच युद्ध जारी रहँदा अब इन्धनको सङ्कट होला कि भन्ने त्यो खतरा पनि त्यत्तिकै बढिरहेको छ। नहुँदा पनि नेपालमा उपभोक्ताहरू ठगिरहेका छन्। सरकार बलियो नहुँदा, सरकारका नियमनकारी निकायहरू प्रभावकारी नहुँदा बजारमा उपभोक्ताहरू जहिले पनि ठगिरहेको अवस्थामा अब यो 84मा हुने निर्वाचन 82मै हुँदा र यो 82को निर्वाचन परिणामले अब आउने सरकार चाहिँ त्यो कस्तो बन्ला जसले नागरिकको अधिकारलाई सुनिश्चित गर्न सकोस्, बजारलाई नियन्त्रित गर्न सकोस् र महँगीको मारबाट जनतालाई बचाउन सकोस्, के त्यस्तो सरकार यो निर्वाचनले दिन सक्ला त? हामी मतदाताले के आश गरिरहेका छन् र मतदान स्थलमा मतदाताको अनुहारले के बताइरहेको छ भन्ने सवालमा आज हामी एकजना वरिष्ठ अधिकारकर्मीसँग जान्ने प्रयास गर्नेछौँ। हामीसँग राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन आज हामीसँग हुनुहुन्छ। उहाँ ललितपुर महानगरको पूर्व मेयर पनि हुनुहुन्छ र 40 वर्षभन्दा बढी समयदेखि त उपभोक्ताको अधिकारको लागि उहाँ निरन्तर लडिरहनु भएको छ। हामी मतदान स्थलमा मतदाताको अनुहारलाई हेर्दा अब बन्ने भावी सरकार कस्तो देखिन्छ, के आश गर्न सकिन्छ भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
मतदान त गर्नुभयो नि?
गरेर आएँ।
मतदान स्थलमा तपाईँ कति उत्साहित भएर मतदान गर्न जानुभयो र मतदान स्थलमा मतदान गर्न आउने मतदाताहरू कति उत्साहित पाउनुभयो तपाईँले?
सबभन्दा पहिले धन्यवाद। आज हामी निर्वाचनको महाकुम्भमा बसिरहेछौँ र तपाईँले भन्नुभयो जस्तै निर्वाचनको सेरोफेरोमा बसेर कुरा गर्ने अवसर दिनुभएको पनि तपाईँलाई धन्यवाद। जहाँसम्म मेरो व्यक्तिगत कुरा छ, म अत्यन्त उत्साहका साथ बिहान 7 बजे म मतदानको लागि गएँ। महानगरपालिकाको वडा नम्बर 11 को यो कुम्हेश्वर मतदान केन्द्रमा जाँदाखेरि मैले त के सोचेको थिएँ भने 6 बजेदेखि लाइन लागिसक्यो होला भनेर म 7 बजे गएको थिएँ। वास्तवमा मान्छे थिएन। मभन्दा अगाडि दुईजनाले मत खसालेको मैले त्यो बक्सामा देखेँ, किनभने बक्सा त ट्रान्सप्यारेन्सी छ, देखेँ र मेरो तेस्रो मत खस्यो। र त्यो भनिरहँदाखेरि मलाई कस्तो लाग्यो भने जो उत्साहका साथ म गएको थिएँ त्यहाँ पुग्न साथ अलिकति मलाई खल्लो लाग्यो कि म जाँदाखेरि कमसेकम 10-20 जना 25-30 जना लाइनमा बस्या हुनुपर्छ होला भन्ने मैले आकलन गरेर म त्यसरी गएको। अब त्यो जाँदाखेरि शून्यता महसुस हुँदाखेरि मलाई खल्लो लागेको छ। मतदाताहरू उत्साहित छैन।
तर अहिले चाहिँ जेनजी विद्रोहपछि जुन उत्साह थियो नि होइन, अब चाहिँ स्थिर सरकार र सुशासन दिने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने किसिमको नेतृत्व आओस्, दल आओस् भन्ने अपेक्षा छ नि होइन। यति बेला चाहिँ झन् उत्साह हुनुपर्ने ठाउँ त्यो निराशा या चाहिँ उत्साह कम चाहिँ किन भयो होला?
वास्तवमा त्यो भदौको 23-24 गतेको आन्दोलनपछि, जेनजी आन्दोलनपछि मान्छेमा एउटा चाहिँ उत्साह आएकै हो कि अबको दिनमा देशबाट अब भ्रष्टाचार समूल नष्ट हुन्छ, भ्रष्टाचारमाथि नियन्त्रण गर्छ, सुशासनको प्रत्याभूत हुन्छ, नेपाली जनताले सोचेको। तर जेनजी आन्दोलनपछि स्थापित भएको यो जेनजी सरकारले आम उपभोक्ताको अथवा आम नागरिकको आवश्यकताको सम्बोधन गर्न सकिएन। यही दौरानमा पनि जेनजी सरकारमा भएका केही व्यक्तिहरू जसरी चुनावमा भट्टाभट राजीनामा दिँदै चाहिँ निर्वाचनमा होमियो नि, त्यसले गर्दाखेरि यो त यस्तै रहेछ, माने हिजोको सरकार जस्तो थियो, हिजोको नेताहरू जस्तो थियो, अहिलेका यिनीहरू पनि यस्तै रहेछ पनि एउटा मनसाय डेभलप भएको छ। उनीहरूलाई त तपाईँको 6 महिनाको म्यान्डेट थियो नि, जम्मा 6 महिनाको, 6 महिना तिमीहरूले यो सरकार चलाएर तिमीहरूले सुशासनको अलिकति सङ्केत गर्नु, भ्रष्टाचारजन्य क्रियाकलापलाई निर्मूल गर्नु र आम निर्वाचन गर्नु, 84को निर्वाचन अहिले गरेर तिमीहरूले चाहिँ स्थायी सरकार बनाएर जानु भनेर जनताले म्यान्डेट दिएको हो नि। जेनजीहरूले पनि त्यही म्यान्डेट दिएको हो नि, होइन त? त्यसमा के भइदियो भने जेनजीकोमा, यो जेनजीको सरकारमा जसरी मान्छेहरू स्वतन्त्र रूपमा चाहिँ सरकारमा प्रवेश गर्यो, स्वतन्त्र व्यक्तित्वको रूपमा, तिनीहरूको क्रियाकलाप, तिनीहरूले गरेको काम कारवाही जनताले पचाउन सकिएन।
ए
र अर्को कुरा, जेनजी बनाउँदाहरू पनि हेर्नुहोस् त, अहिले पट्टाब तपाईँको राजनीतिक रङमा रङ्गिएर उम्मेदवार बन्न पुग्यो। वास्तवमा
जेनजी उम्मेदवार हुन नपाउने पर्ने हो र?
होइन, होइन, त्यो कुरा पटक्कै होइन। किन पाउँदैन?
जेनजीले राजनीति गर्न पाउँछन् नि,
होइन, कुरी सुन्नु न, राजनीति नै हो त्यो। जेनजीको आन्दोलन भनेकै राजनीति हो।
राजनीति नै हो नि।
राजनीतिमा शुद्धिकरण गर्नलाई आन्दोलन भएको हो, त्यसमा राजनीति गर्न पाउँदैन भने होइन मैले। तर के हो भने एउटा निश्चित एउटा आन्दोलन भएको थियो नि, एउटा निश्चित विषयको लागि, चारवटा विषयको लागि आन्दोलन भएको। पहिलो कुरा त सुशासनै हो नि। अनि अर्को कुरा चाहिँ तपाईँको भ्रष्टाचारजन्य क्रियाकलाप अति भयो भएन भनेर एउटा त्यो कुराको लागि हो नि। अर्को त सामाजिक सञ्जाल खुलाको लागि हो, होइन? यी कुराहरूको लागि गर्ने आन्दोलन गर्ने व्यक्तिहरू, अगुवाहरू, जेनजी अगुवाहरू आफै चाहिँ बाटो देखाउन सट्टा बाटो बिराइदियो एउटा त। अर्को जेनजी आन्दोलनले अपहरित भयो। यसले गर्दाखेरि तपाईँको हामी आम नेपाली जनता निराशामा परिणत भयो फेरि पनि, फेरि पनि। हजुर,
पहिला पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै त आउने होला भनेर जुन निराशा चाहिँ, निराशाको बादल चाहिँ अनुहारहरूमा देखियो भन्दा भने ललितपुर जस्तो ठाउँका मतदाता, काठमाडौँको जस्तो ठाउँको मतदाताहरूमा पनि त्यो देखिनुपर्ने हो र उहाँमा त अझ उत्साह, यो मत चाहिँ हाम्रो विशेष मताधिकार हो, अब हामी चाहिँ एउटा यस्तो सरकार बनाउनु छौँ जसले चाहिँ स्थिरता पनि दियोस्, राजनीतिक स्थिरता पनि र सुशासनको पनि प्रत्याभूत गरोस् भनेर हामीले त राम्रो उम्मेदवार छान्नको लागि चाहिँ त्यो उत्साह बढी हुनुपर्ने होइन?
सँगै राजधानीको रूपमा रहेको काठमाडौँ उपत्यका, त्यसमा भएका तीनवटा जिल्ला, यो तीनवटा जिल्लामा बस्ने नागरिकहरू अपेक्षित रूपमा अलिकति सोच विचार पुगेकै हुन्छ वा विवेक पुगेकै हुन्छ। त्यसरी हामीले मान्यता राख्दाखेरि जसरी अहिले तपाईँको यो मतदान स्थलमा जुन किसिमको उत्साह देखिनुपर्ने थियो त्यो देखेन भने मैले अघि भने। अर्को कुरा, यहीँको कुरा, यहाँ काठमाडौँ उपत्यकामा भए गरेका कुराहरूको यो घटनाक्रमहरूको सम्प्रेषण देशैभरि त्यसको प्रभाव पर्छ, त्यही कुराले प्रभाव पर्छ। त्यो प्रभाव पर्ने क्रममा काठमाडौँ उपत्यकाको जनतामा के निराशा देखियो भने, म तपाईँलाई चाहिँ अलिकति उपभोक्ता अधिकार कर्मी पनि भएको कारणले हेर्नुहोस् न, अहिले तपाईँको मतदानमा गएर मतपेटिकामा भोट हाल्ने वा चाहिँ भए नभएको पैसा जम्मा गरेर सिलिन्डर किन्न जाने, ग्यासको अभाव छ, पेट्रोल पम्पमा तपाईँको इन्धनको अभाव छ, मान्छे यता क्यु लाग्नुपर्ने अवस्था छ, उता भोट खसाल्ने ठाउँमा पनि क्यु नै लाग्नुपर्ने अवस्था छ, भरे भात खान पाउँछ कि पाउँदैन भने त्यो ग्यारेन्टी सरकारले दिन सकेका छैन, इन्धन पाउँछ कि पाउँदैन भनेको त्यसको ग्यारेन्टी सरकारले दिन सकेका छैन, न राजनीतिक पार्टीहरूले त्यो कुराको एस्युरेन्स गर्न सकेको छ।
सवारी चलाएको छैन।
यो उसमा चुनावमा होमेका पार्टीहरूले पनि धन्न मान्नु पर्दैन, तिमीहरूलाई हाम्रो सरकार आएपछि यो गर्छु भनेर भनेको छैन। तपाईँहरूले याद गर्नुहोला, कुनै पनि पार्टीले भनेको छैन। धेरै राम्रा राम्रा चाहिँ घोषणापत्रहरू आएको छ। त्यो घोषणापत्रले त मलाई त कस्तो लाग्छ, यदि त्यो घोषणापत्रै खाने हो, मिल्ने हो भने सायद मेरो विचारमा त्योभन्दा सुन्दर घोषणापत्र सायद संसारमा कहीँ पनि हुँदैन होला।
भनेपछि उपभोक्तालाई आश्वस्त पार्ने त्यो प्रतिज्ञापत्र या घोषणापत्र या बाचापत्रमा देखेन त्यस्तो।
होइन, त्यो बाचापत्र होस् कि घोषणापत्र होस् कि अथवा प्रतिज्ञापत्र, योपालि चाहिँ धेरै शब्द र भाषाहरू प्रयोग भएको छ।
धेरै नाम छ।
अब भाषिक रूपमा त्यो प्रयोग भइराखेको अवस्थामा आम उपभोक्तालाई के खोज्छ भने मेरो दैनिक जीवन सहज हुन्छ कि हुँदैन, त्यसको एस्युरेन्स खोज्छ कि खोज्दैन, होइन?
निश्चय नै।
त्यो खोज्ने क्रममा यता कुनै पनि पार्टीले म तिमीहरूको दैनिक जीवन सहज हुन्छ भनेर गराउँछु भनेर भन्न सकेको अवस्था छैन। ती घोषणापत्रहरू तपाईँहरूले हेर्नुहोला, धेरै कुराहरू गरेको छ। कसैले चाहिँ तपाईँको चाहिँ 35,000 मेगावाट विद्युत ल्याउँछु भनेको छ, कसैले के भनेको छ, कसैले तपाईँको इन्सुरेन्सको कुरा गरेको छ। इन्सुरेन्स भन्दा चाहिँ पनि अहिले दैनिक जीवन सहज हुन्छ भनेर एस्युरेन्स गर्नुपर्नेमा इन्सुरेन्सको कुरा उठाइरहेछ, तपाईँले याद गर्नुहोला। अनि यसरी उपभोक्ताको आकाङ्क्षा एकातिर, उनीहरूको बोली अर्कोतिर, अनि यो दुईटाको बिचका जुन किसिमको तादात्म्य मिलेको छैनन् होइन। एउटा कम्पोजिट तरिकाले के हुनुपर्ने थियो त, नागरिकले के पाउनु पर्ने थियो नि, अब चुनावले, अबको यो चुनावले, आजको यो चुनावले भोलिदेखि मैले चाहिँ यस्तो हन्दर खानु पर्दैन र यसरी चाहिँ मैले चाहिँ सिलिन्डर बोक्दै खोज्नुपर्ने अथवा मोटरसाइकल धकेल्दै चाहिँ पेट्रोल पम्पमा जानुपर्ने अवस्था छैन, हुने छैन भनेर कम्तीमा त्यो एउटा चाहिँ एस्युरेन्स पाउनुपर्ने थियो, पाएको छैन। हेर्नुहोस्,
तर एउटा आश्वस्त चाहिँ अब चाहिँ नेपालीले युवा प्रधानमन्त्री पाउँछन्, अब चाहिँ सशक्त युवाहरूकै बाहुल्यता रहेको संसद पाउँछन् भन्ने त्यो आश गरिरहँदा चाहिँ पक्कै पनि यो चाहिँ त्यसैसँग जोडेर आउँछ कि आश्वस्त पार्ने कुरा।
एउटा कुरा यो चिन्नु आशा चाहिँ छ तपाईँलाई भन्नुभएको, धेरै राजनीतिक पार्टीहरू, ठुल्ठुला राजनीतिक पार्टीहरूले युवाहरूलाई उतारेको छ। सबैभन्दा बढी त तपाईँको नेपाली काङ्ग्रेसले उठाएको छ होइन। अब अर्को चाहिँ अहिले साह्रै प्रचारित भएको एउटा पार्टीले त्यसले पनि उठाएकै छ, न पनि होइन, रास्वपा घन्टी पार्टी सबैले बुझ्छ, रास्वपा भनेर नबुझ्ने रहेछ, फेरि घन्टी नै भन्नुपर्ने रहेछ, घन्टी पार्टीले त्यो उठाएको छ होइन।
नाम पनि छ भनिदिनुहोस् न, रासोपा भन्दा तपाईँ पार्टीको नाम लिन त
अर्को छ एमाले। एमाले आफ्नै पुरानै अब नेतृत्वलाई अगाडि सारेको छ। त्यो अवस्थामा युवाहरूको वर्चस्व पक्कै छ, युवाहरूले के गर्छ भन्ने आशा पनि छ, किनभने जेनजीको आन्दोलनले त्यो देखायो। तर म तपाईँलाई एउटा चाहिँ मैले फ्ल्यासब्याकको रूपमा अथवा विगतको कुरा, इतिहासको कुरा गर्दाखेरि जेनजी भनेको कति वर्षसम्मलाई, 28 वर्षसम्मलाई मानेको होइन।
प्लिज।
अब 18 वर्षदेखि 28 वर्षको उमेर समूहकोलाई जेनजी मान्ने हो भने नेपाली काङ्ग्रेसले गरेका प्रत्येक आन्दोलनमा तपाईँको 1997 सालदेखिको कुरा ल्याउँ, 4 जना व्यक्तिहरू शहीद भएको, दशरथ चन्द्र, शुक्रराज शास्त्री, गङ्गालाल र धर्मभक्त। के त्यो बेला तिनीहरू जेनजी होइन र? 28 वर्षकै उमेर समूहकै बिचमा पर्ने, के तिनीहरू जेनजी होइन? 2007 सालको आन्दोलनमा होइन राम र लक्ष्मणको कुरा आउँछ, के तिनीहरू चाहिँ जेनजी होइन? अनि 2046 सुन
जेनजी उमेर समूहका चाहिँ हुन्, अरू जेनजी समयका चाहिँ होइनन्।
होइन, जेनजी भन्ने शब्द कहाँबाट आयो? त्यो अहिले आएको हो, त्यो बेला आएन, त्यो अर्कै कुरा। त्यो बेला युवा तनेरी भन्थ्यौँ होइन, त्यो बेला तनेरी युवा तरुण भन्थ्यौँ हामीले। अहिले जेनजी भयो, अङ्ग्रेजी शब्दको भाषा तयार भयो
अहिले चाहिँ यति सालदेखि यति सालसम्मको उमेर समूहलाई भनेर भनेको छ।
भनेर भनियो, त्यो बेला पनि त्यही हो, ठ्याक्कै मिल्न आउँछ। हेर्नुहोस्, मैले भनेको कुरा तपाईँ हेर्नु होला, इतिहासले बोलिरहेछ। मैले किन यो कुरा उठाएको भने प्रत्येक आन्दोलनमा युवाहरूको संलग्नता छ, 99% युवाहरूको संलग्नता छ। त्यो संलग्नताको अवस्थामा तपाईँको हरेक पटक बुढाहरूले राज गर्यो, युवाहरू शहादत प्राप्त गर्ने अनि बुढाहरूले नेतृत्व लिने, यो त भएन नि, भएको कुरा यो।
ए
अनि त अर्को कुरा के भन्छ, सत्तामा गइसकेपछि लोभ र लालच देखिने ती व्यक्तिहरूमा जसले चाहिँ तपाईँको देश र जनताको लागि चाहिँ शहादत प्राप्त गरेको छ र त्यो शहादत प्राप्त गरेको त्यो पार्टीका नेतृत्व तहमा बस्नेहरूले त्यो आफ्नै नेताहरू, आफ्नै शहीदहरूको रगतमा तपाईँको पाइला टेकेर सत्ता कब्जा गर्नेहरूले कम्तीमा के बुझ्नु पर्थ्यो भने यो देश मैले बनाएको होइन, मेरो शहीदहरूले बनाएको देश हो, यो देशमा मैले केही गरेर देखाउनु पर्दछ। भ्रष्टाचार गरेर देखाइरहेछ त्यसको सत्तामा, अनि भ्रष्टाचार गरेर देखाउने, अनुशासनहीन क्रियाकलाप गर्ने, अनुचित क्रियाकलाप गर्ने भएपछि मान्छेले त तपाईँको विद्रोह त स्वाभाविक रूपमा गर्छ र त्यो भदौको 23-24 गतेको विद्रोह त्यसैको नतिजा हो।
त्यही नै, हजुर।
यसरी ल्याए। अब आयो तपाईँले भन्नुभएको कुरालाई, यो अहिले निर्वाचन भइरहेछ, तपाईँकै भाषामा युवाहरू बढी मात्रामा समावेश भए।
आश जाग्नुपर्ने मतदातामा।
म आशा गर्छु र म कामना पनि गर्छु, अब आउने नेतृत्वले, युवा नेतृत्वले हिजोका गल्तीहरू, हिजोका कमजोरीहरूको अनुसरण नगरियोस् र देश र जनतालाई स्थायी सरकार स्थायित्व दिने, देशमा शान्ति बहाली गर्ने र देशमा खुसियाली ल्याउने काम चाहिँ यिनीहरूले गरियो भने सायद मेरो विचारमा ती युवाहरूलाई इतिहासले सम्झिनेछ र धेरै जुगुम जुगसम्म तिनीहरूको सम्झना, तिनीहरूको स्मरण प्रत्येक नेपालीले गर्नेछ।
सकारात्मक रूपमा होइन एउटा, नत्र अहिले त नकारात्मक रूपमा हाम्रो पुराना नेतृत्वहरूलाई सम्झिने स्थिति बनिसक्यो कि युवाले आन्दोलन गर्छ, युवाले शहादत प्राप्त गर्छ, तर नेतृत्वमा बुढापाकाहरू हुन्छन् अनि उनीहरू चाहिँ नव पुस्ताहरूको, पछिल्लो आउने पुस्ताहरूको चाहिँ भविष्यलाई सुनिश्चित गर्ने गरी सरकारको कार्यक्रमहरू, नीतिहरू बन्नुपर्ने ठाउँ उनीहरू आफै काम गरेर रोजगारमा रमाउँदाखेरि यो स्थिति आयो होइन।
सकारात्मक। हजुर,
यहाँले कस्तो गम्भीर कुरा गर्नुभयो। अब अहिलेको नेतृत्वले चाहिँ अब हर दलले चाहिँ युवा उम्मेदवारलाई बढी दिएको देख्दाखेरि चाहिँ अब चाहिँ युवाप्रति केन्द्रित हुनुपर्छ भन्ने एउटा चाहिँ उनीहरूलाई चाहिँ महसुस त गरायो होइन। अब निर्वाचनपछि बन्ने सरकार चाहिँ त्यो सकारात्मक सन्देश बोक्ने गरी आउन सक्छ भन्नेमा चाहिँ कति विश्वस्त हुनुहुन्छ? हामी अपेक्षा त चाहिँ गरेका छौँ
म विश्वस्त होइन, म विश्वस्त छैन, म अपेक्षा पनि गर्दिनँ।
अझ पनि।
किनभने नि तपाईँको नेपालको संविधान, यो सङ्घीय शासन पद्धतिको सङ्घीय गणतन्त्रात्मक संविधान 2072 सालमा जुन दिनसम्म समानुपातिक प्रथा कायम रहन्छ त्यो दिनसम्म नेपालमा स्थायी सरकार बनाउन एकदमै गाह्रो हुन्छ। किनभने त्यो समानुपातिक प्रथा भनेकै वास्तवमा राजनीतिक पार्टीहरूले आफ्नो आसेपासेहरूलाई ल्याएर, अहिले पनि तपाईँ हेर्नुहोला, यो रासोपाकै पार्टी जसले चाहिँ ठुल्ठुलो कुराहरू गरिरहेछ, ठुल्ठुलो चाहिँ गफहरू गरिरहेछ, तिनीहरूको त्यो समानुपातिकको लिस्टमा तपाईँ हेर्नुहोला आफ्नै नातेदारहरू छ। मैले पुरानो पार्टीको कुरै गरेको छैन, तिनीहरूले त त्यसै पनि ल्याइरहेछ, उसै पनि ल्याइरहेछ, आफ्नो भान्सेहरूलाई समेत ल्याएको पनि खबर सुनेको छ है। त्यो कुरा मैले किन नगरेको भने त्यो त सुध्रेन, यो के सुध्रेला भनेर मैले भन्न लागेको। त्यो अवस्थामा स्थायी सरकार आउँछ र यो सरकारले स्थिरता प्राप्त गर्छ, 5 वर्षै काम गर्छ भन्ने पक्षमा पटक्कै म छुइनँ।
ओहो,
एक दोस्रो, यो आउने सरकारले जनताको हितमा काम गर्छ भनेर कसरी भन्न सक्ने? आज यी तिनजना हेर्नुहोस् न, अब फेरि पनि मैले त्यही रासोपाको कुरा गरिरहनु पर्यो। हिजोको बेलुकासम्ममा 3 जना सांसद उम्मेदवारहरू तपाईँको पक्राउ परिसकेको छ, खारेज भइसकेको छ उम्मेदवारहरू नै।
उम्मेदवारहरू
तपाईँले पनि सुन्नुभएको छ, तपाईँको टेलिभिजनबाट आएको छ त्यो कुरा। अब यो भनिरहँदाखेरि मैले के अपेक्षा गर्ने?
भनेपछि तपाईँ निर्वाचनपछि
म देशमा भविष्यमा म यो देश बनाउँछु भनेर उम्मेदवार बन्ने मान्छेहरू कोही कालो सूचीमा परेका, कोही गुन्डागिर्दी गरेका, कोही के गरेका, अनि कोही ठगी धन्दामा परेकाहरू हो। उम्मेदवार बन्ने भएपछि यो देशमा त्यस्ता व्यक्तिहरूले सुशासन ल्याउँछ भनेर पत्याउन सकिन्छ? भ्रष्टाचार निर्मूल गर्छ भनेर भन्न सकिन्छ? सक्दैन। त्यही कारणले दुई तिनवटा कुरा, एउटा त समानुपातिक प्रथाले स्थायित्व दिँदैन, यो बहुमतीय सरकार ल्याउन दिँदैन, एक दलीय बहुमतीय सरकार ल्याउन दिँदैन एक। दोस्रो, उम्मेदवारहरूको अनुहार हेर्दाखेरि त्यो अवस्था सुशासन ल्याउँछ, भ्रष्टाचार गर्दैन भन्ने कुराको ग्यारेन्टी लिन सक्दैन। तेस्रो कुरा, हिजोकै जो व्यक्तिहरू छन् ती व्यक्तिहरू अहिले पनि त कन्टिन्यू भइरहेछन् उम्मेदवारको रूपमा, तिनीहरूले
अब रास्वपाको नामै लिइहाल्नुभयो होइन, यसमा फेरि क्रस क्वेसन गरेन भने अलिक बायस होला फेरि होइन।
हजुर हजुर
तपाईँ चाहिँ पुरानो पक्ष पार्टीको पक्षधर जस्तो अनि फेरि रास्वपालाई चाहिँ प्रतिपक्ष जस्तो बनाएर विचार प्रभाव हो भन्ने पर्ला। जस्तो अरूको पुरानो पार्टीहरू पनि, म त सकेसम्म पार्टीको नाम नलिउनै भन्छु यो बेलामा होइन, पुरानो पार्टीहरूले पनि त 48 सालदेखि या 51 सालदेखिको उम्मेदवारलाई त निरन्तर दिइरहेको छ नि त।
नल्याउँ,
अर्को नयाँ भनेको पार्टीले त 79बाट पहिलोमा उम्मेदवार बनायो, अहिले त दोस्रो पटक नै हो, यहाँ त 8-10 पटक उम्मेदवार बनिसकेकाहरू छन्।
पक्कै पक्कै भयो।
अब हामी परम्परागत पार्टीभन्दा नयाँ आउने पार्टीहरूमा चाहिँ यसबाट आशा गर्न सकिँदैन भनेर चाहिँ किन मन मारेको भनेको?
होइन होइन, मैले अघि नै भने नि, मैले नयाँ र पुरानो यसरी भनिरहेको छु। पुरानो पार्टीलाई पनि मैले गाली गरिरहेको छु अथवा चाहिँ नकारात्मक रूपमा मैले कुरा गरिरहेको छु। किनभने तपाईँकै भाषा अनुसारले मैले त्यो पैँचो लिँदाखेरि 8-10 पटक चाहिँ उम्मेदवार भइसकेका मान्छेहरू, 8-10 पटक तपाईँको संसदमा प्रवेश गरेका मान्छेहरूले तिनीहरूले के गर्यो? एउटा माखो मारेछ।
आफ्नै क्षेत्रको त उन्नति गर्न प्रगति गर्न नसक्ने मान्छेले उसले देश विकास गर्छ भनेर मैले कसरी विश्वास गर्ने? एउटा आम नागरिकले कसरी विश्वास गर्छ? म त्यो विश्वासमा छँदै छैन। अनि नयाँको मैले किन यो कुरा गरेको भने, नकारात्मक रूपमा मैले चाहिँ शब्द प्रयोग किन गरेँ भने, उसले त कमसेकम आफूले जे जे भनेर आएको छ नि त्यो वाचापत्रमा घोषणा, उसको आफ्नो घोषणापत्रमा जे भनेको छ नि त्यो पुरा गर्नलाई त उसले स्वच्छ छविको मान्छे दिनु पट्टिकै पर्दैन। मैले त्यो कुरा गरेको
भनेपछि उम्मेदवारमै स्वच्छ छवि त पाइएन भन्नेमा तपाईँको क्वेसन त्यही हो होइन?
होइन, जनताले खोज्ने त्यही हो। अहिले तपाईँले भन्नु न, अहिले तपाईँ सुरुवातमा के भन्नुभयो भने उत्साह देखिएन निर्वाचनमा, अनि त्यस्ता मान्छेलाई जिताउनुको लागि किन उत्साह देखाउने?
त्यो बाहेकका अरू पनि त अप्सन त छ नि। यदि त्यतापट्टि चाहिँ निराशा छ भने अप्सन त छ नि, मतदाताको त विशेष मताधिकार हो होइन? यदि एउटा पार्टीले चाहिँ त्यस्ता स्वच्छ छविको उम्मेदवार उठाएको छ भने, छैन भने अर्को पार्टी या स्वतन्त्रहरूले त स्वच्छ छविको छ होला नि, छान्ने अप्सन त धेरै छ नि।
होइन, त्यो तपाईँ मैले बुझेको कुरा चाहिँ मेरो आफ्नो चाहिँ विश्लेषणले के भन्छ भने, म पनि त्यसरी नै चाहिँ मतदाताहरूको खोजीमा गइसकेको कारणले यो मतदाताले के खोज्दो रहेछ मतदानको दिनमा 3-4 वर्ष 363 दिनसम्म के खोज्छ भने तपाईँको शुद्ध र स्वच्छ मान्छे खोज्छ। तर अन्तिम दिनमा निर्वाचनको दिनमा त्यो मतदाताले के खोज्छ भने अब जे गरे पनि यो ठुला पार्टी आउने हो, अब अरूलाई दियो भने चाहिँ त्यो सरकारमा आउने पनि होइन, त्यसले के पनि गर्ने होइन, के गर्ने, अब मलाई मनपर्ने त्यो सानो त्यो फलानु पार्टी फलानु व्यक्ति हो, अब त्यो जित्दैन, जित्ने मान्छेलाई त भोट हाल्नु पर्यो नि।
ए
निचै मारेर हेर्नुहोस् है तपाईँले यो शब्द मैले जुन शब्द प्रयोग, निच मारेर त्यसले के गर्छ, ठुलो पार्टीलाई भोट हाल्छ। तपाईँले यो धेरै पटक मैले देखाएको छ, ठुलो पार्टीलाई भोट हाल्छ। अब ठुलो पार्टी भनेको को त? अहिले सतहमा देखेको तपाईँ हामीले देखेको पार्टी त्यही हो।
त्यो नै हो,
4-5वटा पार्टी बाहेक त छैटौँ पार्टी त छँदै छैन।
छैन
पहाडी जिल्लाहरूमा त्यो, तराई जिल्लामा हेऱ्यो भने तपाईँको मधेसकोतिर हेऱ्यो भने हेर्नुहोस् त सानो सानो चाहिँ क्षेत्रीय पार्टीहरू छन्, ती पार्टीहरूले देशमा आएर सरकार बनाउन सक्ने स्थिति छँदै छैन।
छैन।
उनीहरूलाई आश पनि गरेको छैन यो कुरा, उनीहरूले पनि आश गरेको छैन। जब चाहिँ पार्टीले आश गरेको छैन भने मतदाताले के आश गर्छ र? मैले यसलाई चाहिँ किन थप तपाईँहरूलाई जोड दिएको भने लास्टमा अन्तमा चाहिँ के गर्छ भने मतदाताले भइगयो ए ठुलै पार्टीलाई दिउँ भनेर निच मारेर ठुलो पार्टीलाई दिन्छ। म यो र त्यो भन्दिनँ, अन्डर त उयो है
हजुर, अनि फेरि नतिजा त्यही होइन? हो। अब ठुला पार्टीकै उम्मेदवारहरू भएको ठाउँमा, ठुला पार्टीका ठुला उम्मेदवारहरू भएको ठाउँमा पनि हेरौँ न सरस्वती, काठमाडौँ र ललितपुरको त्यो बागमती नदी किनारको क्षेत्रमा हेरौँ, त्यो 48 सालमा पनि थियो, 48 साल यता त अझ बढ्दै बढ्दै आएर सुकुम्बासीको नाममा के के बासीहरू बसिरहेछ भनेको छ होइन? अलिकति पूर्वतिर जाँदा झापातिर पनि अहिले पछि सामाजिक सञ्जालहरूमा देखियो होइन। हामीले सुरुदेखि यहाँ यो सुकुम्बासी समस्या अन्त्य होस् भनेको थियौँ, अव्यवस्थित बसोबास अन्त्य होस् भनेको थियौँ, अझ पनि अन्त्य भएको छैन। हाम्रा उम्मेदवार त 4 चोटि प्रधानमन्त्री भइसके भनेर त्यहाँ पनि क्वेसन उठाएको देखियो कि। अब नयाँ अलिकति जनाधार भएका भनेका पार्टीका नेतृत्व सत्तामा जाँदा पनि पुरानो समस्या आजको दिनसम्म जिउका त्यो रहनु, अनि फेरि नयाँ आएको पार्टीहरूमा पनि उसका उम्मेदवार नै स्वच्छ नदेखिनु भनेपछि त नेपालको निर्वाचन के को लागि निर्वाचन भने जस्तो के?
होइन, यस्तो छ तपाईँको एउटा म अलिकति निराशावादी सोचको त मान्छे होइन, तर त्यसलाई चिर्नुपर्छ भन्ने पक्षको मान्छे।
निश्चय नै।
तपाईँले ठ्याक्कै सुकुम्बासीको कुरा आयो, म काठमाडौँको वासी, अझ त्यस कारणले ललितपुर महानगरपालिकाको सुकुम्बासी एरियासँगै जोडिएको ठाउँको मान्छे।
हजुर,
धन्न ललितपुरमा सुकुम्बासीको समस्या त्यति छैन, गोदावरीमा एक ठाउँ छ, यति चौहारतिर अलिकति बाँकी छ है, नत्र छैन।
हामी थापाथली आसपास चाहिँ देख्छौँ नि।
थापथली अब सङ्घीय राजधानी, त्यसमा पनि राजधानी पनि केन्द्रबिन्दुको रूपमा रहेको काठमाडौँ जिल्लाको, त्यसमा पनि एक नम्बर क्षेत्रमा हेर्नुहोस् त सुकुम्बासीहरूको हालत। अनि पशुपतिको तपाईँको बागमती किनारादेखि यो के अरे यो थापथलीसम्मको कुरा गर्दाखेरि मलाई चाहिँ यस्तो दिक्क लाग्छ। प्रत्येक निर्वाचनको बेलामा प्रत्येक उम्मेदवारले के भनेको छ भने यो सुकुम्बासी समस्या म हटाउँछु भनेर कमिटमेन्ट गरेको हुन्छ, यहाँका स्थानीयवासीलाई कमिटमेन्ट गरेको हुन्छ। तर जित्न साथै होइन उनीहरू पनि मान्छे हो, उनीहरूलाई त ठाउँ चाहियो नि त, उनीहरूलाई ठाउँ दिनु पर्यो नि। के काठमाडौँको जनताले उनीहरूको ठेका लिएको छ र? ठेका लिएको छ र? नेताहरूले पार्टीहरूले ठेका लिया होला, उसको आफ्नो चाहिँ त्यो जुलुस सुलुसलाई काम चाहिने भएकोले त्यो लिया होला, तर काठमाडौँको जनताले ठेका लिएको छैन।
भोट ब्याङ्क
काठमाडौँको जनताको लागि त्यो पिरोलो हो, त्यो पिप हो, घाउको पिप हो त्यो। त्यो जबसम्म हट्दैन तबलासम्म काठमाडौँ उपत्यकाको यो नदी किनारहरू स्वच्छ र सफा हुँदैन। त्यो कुरा किन बुझेन त्यो कुरा अर्कै छ। प्रत्येक उम्मेदवारले त्यो कमिटमेन्ट गर्छ तर पुरा गर्दैन। अब यो तपाईँले कुरा उठाइहालेको कारणले यो सुकुम्बासी त आयातित भयो, अब त यहाँका रैथानेलाई चाहिँ हाम्रै यी नेताहरूले सुकुम्बासी बनाउँदैछ,
बाटो बढाउने, सार्वजनिक जग्गामा
बाटो बढाउने, खोला किनारा हटाउने, सार्वजनिक जग्गाको कुरा उठाउने, अनि चाहिँ भएको सानो एक आना जग्गा एक पैसामा बसेका नागरिकहरू, सनातन कालदेखि बसेका नागरिकहरूलाई उठीबास गराउने काम सरकारले गर्दैछ।
बढी।
अनि त्यो कुरालाई चाहिँ पार्टीका नेतृत्वले किन नबुझे? सरकार भने फेरि उनीहरूले नै बनाउन जाने हो। अहिलेको अवस्थामा पनि तपाईँ हेर्नुहोस् होला, यो 5-6 वटा ठुला पार्टीहरूले अहिले पनि काठमाडौँ उपत्यकाको जनताको एक पैसामा बनेको त्यो घरको ग्यारेन्टी सुरक्षा म गर्छु भनेर भनेको छैन। हामी उठीबास हुँदैछौँ। हामी उठीबास भएकै अवस्थामा अनि ती नेताहरू हिजो चप्पल पड्काएर आएकाहरूले यहाँ चाहिँ दसौँ रोप्ने जग्गामा मल ठडा गरेर बसेको हेर्नु पर्दाखेरि के काठमाडौँ उपत्यकाको मान्छेलाई चाहिँ रिङ्टा लाग्दैन? के उनीहरूको चित्त दुख्दैन? के तिनीहरू मान्छे होइन? तिनीहरू के नागरिक हुँदैन?
त्यही
समस्या त्यो कारणले एउटा मुख्य समस्या यो पनि हो, किनभने काठमाडौँ उपत्यकाको मान्छेको यो समस्या, ज्वलन्त समस्याहरूको सम्बोधन कुनै पनि पार्टीले गरेको छैन।
भएर पनि हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यो निर्वाचनले अब कस्तो सन्देश बोकेर आउला? मतदान भइसकेको छ। अब हरेक दलले आफ्ना बाचापत्र, प्रतिज्ञापत्र र घोषणापत्र अनुसार चाहिँ मत मागेर अबको भावी सरकारको रूपरेखाको लागि तयारी पनि गरिरहेकै होलान् होइन? अब हामी विगतको सरकारहरूलाई तुलना गर्दै अहिलेसम्म आउँदा जनतामा निराशा बढेको छ, घटेको छैन। युवाहरू रोजगारको लागि या आय आर्जनको लागि स्वदेशभित्र वातावरण नदेखिसकेपछि विदेश पलायन भइरहेका छन्। अब विदेश पलायनको पनि रेमिटेन्सबाटै चलेको यो सरकार अहिले मध्यपूर्वी एसियामा द्वन्द्व छ, अमेरिका, इजरायल, इरानको युद्धले। अब त्यहाँबाट युवाहरू स्वदेशी फर्किने भनेर त्यो निर्णय गरेर यदि नेपाल फर्किए भने अब पनि सरकारले तिनीहरूलाई व्यवस्थापन गर्न सक्ला? अहिले नै सुनको भाउले आकाश छोएको छ, अब भनिँदैछ, सुनिँदैछ, अब पेट्रोलियम भाउले आकाश छुनेवाला छ। त्यस्तो अवस्थामा बजारलाई नियन्त्रण गर्न यो सरकार कति काबिल बन्ला? अब बन्ने सरकार अन्य सामान्य अवस्थामा निर्वाचन हुँदा पनि निर्वाचनपछि, हर निर्वाचनपछि चाहिँ बजारमा महँगी बढेको छ। कुनै पनि एबिसी, चाहे कम्युनिस्ट चाहे गैर कम्युनिस्ट सरकारहरूले बजारलाई नियन्त्रण गर्न सकेका छैन। उतै उल्टै कृत्रिम कालोबजारी भएर व्यापारीलाई नै संरक्षण गर्ने गरी सरकारले पक्षपोषण गरेको भन्ने पनि गुनासो आइरहेकै छ। यस्तो अवस्थामा अब के होला, नागरिकले के आश गर्लान्, कसरी आश्वस्त पार्ने भन्ने सवालमा हामी अब बन्ने सरकारलाई पनि सुझाव दिने गरी एकजना वरिष्ठ उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनसँग हामी थप जान्ने प्रयास गरेका छौँ। उहाँ ललितपुर महानगरको पूर्व मेयर पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, तपाईँले भनिहाल्नुभयो। वास्तवमा अहिले आज हामी निर्वाचनको यो समारोहमा बसिरहँदाखेरि
प्लिज।
अन्तर्राष्ट्रिय क्षेत्र तपाईँले भन्नुभएको जस्तो गल्फ कन्ट्रीको जो इरान र अमेरिकाको यो जुन प्रक्सी वार भइरहेछ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ संसारको झन्डै झन्डै तपाईँको 80% इन्धन आपूर्ति गर्ने देशहरू त्यही त्यो ठाउँबाट इन्डियन आयल कर्पोरेसनले मात्रै 20% चाहिँ उसले चाहिँ त्यहाँबाट आयात गर्छ, उसले मात्रै। अनि त्यो इन्डियन आयल कर्पोरेसनबाटै आयात गरेको इन्धन नेपालमा आउने हो। सम्पूर्ण रूपमा नेपालको आवश्यकताको सम्पूर्ण रूपमा इन्डियन आयल कर्पोरेसनले आपूर्ति गरिरहेछ। त्यो अवस्थामा आज अहिले जो स्थिति त्यहाँ देखेको छ, एकजना नेपालीको मृत्यु पनि भइसकेको अवस्था छ र त्यहाँ काम गर्ने सक्ने स्थितिमा कोही पनि छैन, नेपाली मात्रै होइन, 20 लाख नेपाली त्यही गल्फ कन्ट्रीहरूमा छन्, रोजगारीको लागि त्यहाँ गएकाहरू छन्। तपाईँकै भाषालाई मैले प्रयोग गरेँ भने त्यो 20 लाख मान्छे यदि एकै मुष्ट नेपाल आयो भने के गर्ने, के गर्ने? फर्केर आयो भने एउटा चाहिँ समस्या त्यहाँ छ। अर्को कुरा इन्धनको अहिलेको मूल्य जो अब बढ्ने क्रम सुरु भइसक्यो। हिजो मैले इन्टरनेसनल मार्केटको हेर्दाखेरि पेट्रोलियम प्रडक्टको मूल्य पर ब्यारेल $83 पुगिसकेको छ, जबकि हामीले एक हप्ता अगाडि मात्रै $62 थियो। $62बाट 82 भनेको तपाईँको $20 भाउ बढिसकेको छ।
$20।
यो क्रमिक रूपमा बढेछ, आज पनि बढिसकेको छ होला, आज मैले हेर्न पाएको छैन। भनेको मतलब तपाईँ अब चाहिँ सुनको मूल्यले 3.5 छुन लागिसकेको छ, अब इन्धनले चाहिँ त्यो मूल्य चाहिँ अब फलो गर्न थालेको छ होइन। अबको दिनमा मैले चाहिँ गल्फ कन्ट्रीको त्यो वारलाई, युद्धलाई चाहिँ नेपालमा ल्याएर जोड्दाखेरि नेपालको आपूर्ति व्यवस्था प्रणाली अत्यन्त छिन्न भिन्न हुन्छ।
कस्तो सङ्केत देख्नुहुन्छ?
इन्धनको समस्या त आउँछ नै आउँछ नै। तपाईँको इन्धनको अभाव नभए तापनि मूल्य चाहिँ बढ्छ नै, पहिलो कुरा। अर्को कुरा, यो समस्या दीर्घकालीन रूपमा रोगको रूपमा अब आउँछ, दीर्घकालीन समस्याको रूपमा आउँछ।
ए,
यसलाई सम्बोधन गर्नुपर्ने कसले भन्यो भने यो जेनजी सरकारले होइन,
अब पनि सरकारले हो।
अब बन्ने सरकारले। किनभने भोलिदेखि त तपाईँको मतगणना सुरु हुन्छ, भोलिदेखि त नयाँ नेतृत्व देख्न थाल्छ। तिनीहरूको पहिलो कर्तव्य र पहिलो दायित्व नै के हुन्छ भने यो आपूर्ति व्यवस्था प्रणालीलाई कसरी सुदृढ गर्ने र जनतालाई चाहिँ दैनिक अत्यावश्यक वस्तुहरूको आवश्यकता त्यो सप्लाई सिस्टममा कसरी जोड्ने, त्यो कुरा पहिलो प्राथमिकता हुन्छ। यो भनेको फेरि अहिलेको लागि, हिजोको लागि होइन, अहिलेको लागि, अब आउनेलाई सरकारलाई फलामको चिउरा चपाउने बराबरी हुन्छ। तपाईँको 72 सालको भुइँचालोबाट तपाईँको चाहिँ 72 सालको नाकाबन्दीले जुन असर परेको छ नि, त्यसको दुगुना असर यसले पार्दैछ,
भनेपछि तपाईँले चाहिँ यो इरान, इजरायल र अमेरिका बिचको युद्धले चाहिँ नेपालमा दीर्घकालीन समस्या ल्याउँछ भन्नुभयो होइन?
समस्या ल्याउँछ।
यो अल्पकालीन हुनुपर्ने होइन, किन दीर्घकालीन?
होइन, यो होइन होइन होइन, सुन्नुहोस् न, तपाईँलाई अब अबुधाबीमा संसारको सबैभन्दा ठुलो चाहिँ पेट्रोलियम भण्डार भएको अबुधाबीको त्यो भण्डारै, त्यो डिपो नै नष्ट गरिसकेको अवस्था छ। त्यो डिपो ध्वस्त परिसकेको छ र अरू पनि डिपोहरू, पेट्रोलियम प्रडक्टका डिपोहरू नष्ट र ध्वस्त गर्ने काम भएको छ। र अर्को कुरा तपाईँलाई हर्मुजको त्यो छ नि खाडी, त्यहाँ इरानले बन्द गरिसकेको छ, नाकाबन्दी गरिसकेको छ।
ए
त्यो बन्द गरिसक्दाखेरि त्यहाँ जमाको तेल ट्याङ्करहरू, एउटा तेल ट्याङ्कर त ध्वस्त बनाइसकेको छ। अरू तेल ट्याङ्करहरू जहाँबाट तपाईँको ल्याएर इन्डिया होस्, जापान होस्, कोरिया होस्, हरेक ठाउँमा आपूर्ति व्यवस्था गर्दै थियो, त्यो सम्पूर्ण अहिले ठप्प भइसकेको अवस्था छ। त्यसलाई एकछिनलाई त तपाईँको चाहिँ यो युद्ध सकिएपछि त्यो रोकिएका जहाज त आउला, ट्याङ्करहरू त आउला, एकछिनलाई मान केही सहज होला, तर त्यो डिपोहरू जो नष्ट ध्वस्त पारिएको छ तिनीहरू बनाउन टाइम लाग्छ, एक दिनमा बन्दैन, तपाईँको धेरै समय लाग्छ। नेपालको हकमा भएको भए त्यो तपाईँको वर्षौँ दसौँ वर्ष लाग्थ्यो होला, तिनीहरूले एकै वर्षमा बनाए तापनि कम्तीमा त एक वर्षको त समय त लाग्यो। त्यो एक वर्षको समय भनेको नेपालको लागि दसौँ वर्षसम्म त्यसले चाहिँ प्रभाव पार्छ, नकारात्मक प्रभाव पार्छ बजारमा। यसले गर्दाखेरि नेपाली बजार अब चाहिँ अत्यन्त कहाली लाग्दो हुन्छ
हो।
र नेपाली जनताले ठेक्नै नसक्ने गरेर तपाईँको यहाँ चाहिँ यो मुद्रास्फीतिको डर र तपाईँको अभावको समस्या झेल्नुपर्ने हुन्छ।
बस
मैले मेरो यो प्रेडिक्सन है, यो सायद मेरो कुरा गलत नहुन सक्छ।
भनेपछि खाडी मुलुकमा अहिले जुन हामी चाहिँ खाडी मुलुकमा त हो नि, नेपालभन्दा धेरै टाढा भनेर जुन खास कम आकलन गरिरहेको छौँ नि होइन, त्यसको असर यति ठुलो हुनसक्छ नेपालको लागि?
हजुर हजुर, एकदमै। किनभने अहिले तपाईँको दैलेखमा हाम्रो ग्यास पायो अरे, 83 अरब चाहिँ मेट्रिक टन पाइयो अरे, त्यो क्या पाएको मात्रै हो, पाइयो हो, त्यो पक्कै हो। उत्खनन भएको छ र प्रशोधन भएको छ र उत्पादन त भएको छैन, त्यसलाई त तपाईँको ठेकापट्टा पनि लगाएको छैन होइन। अब अन्तर्राष्ट्रिय दबावले गर्दाखेरि चाइनालाई पनि दिन सकेको छैन, न आफूले उत्पादन गर्न सक्ने अवस्थामा छ। त्यो भनेको तपाईँको दसौँ वर्ष लाग्छ।
त्यो प्रभाव चाहिँ नेपालले मात्रै खेप्नुपर्ने हो कि अन्य देशहरूले पनि?
होइन, नेपालले मात्र होइन, यो तपाईँको साउथ एसियन कन्ट्रीहरू सबैले, इभन चाइनाले, कोरियाले, जापानले समेत यो समस्या झेल्छ।
अब यसको चाहिँ सामना कसरी गर्ने भन्नेमा चाहिँ के सोचिरहे होला त?
होइन, त्यसमा नेपालमा त यो सामना कसरी गर्ने भन्ने कुरा छँदै छैन, किनभने यो अन्तर्राष्ट्रिय समस्या हो यो, होइन, एसियाकै एउटा ठुलो समस्या हो, एसियाकै लागि नै।
नेपालले मात्रै होइन, साउथ एसिया र एसियाले नै।
तपाईँको अमेरिका समेरिकाको कुरा त आफ्नो ठाउँमा छँदैछ, मैले यी आफ्नो मात्र कुरा गरेँ, साउथ एसियाको मात्र कुरा गरेँ। त्यसलाई चाहिँ समस्या समाधानको लागि तत्कालै युद्ध बन्द गराउनको लागि सबै पक्ष लाग्नु पर्यो, पहिलो कुरा। त्यो भनेको नेपालको हकमा त्यो सम्भवै छैन। नेपालको कुरा कसले सुन्छ र, होइन?
यहाँ त शक्ति राष्ट्रहरू नै लाग्नुपर्ने हुन्छ।
यहाँ त शक्ति राष्ट्रहरू लाग्नुपर्छ, शक्ति राष्ट्रहरू त अहिले चुप्प बसिया छ,
शक्ति राष्ट्रलाई यसको असर त थाहा छ नि होइन? नेपाल जस्तो सानो मुलुक भूपरिवेष्टितलाई त यो ठुलो असर पर्ने नै भयो होइन?
थाहा छ
जस्तो अमेरिकाले त यो आकलन गरिरह्यो होला नि, रुसले होला, चिनले होला होइन, अथवा युरोपियन कन्ट्रीहरू होला, सानो मुलुकहरूलाई यस्तो असर पर्न सक्छ या कालान्तरमा चाहिँ ठुला देश भनेका युरोपकै देशहरूलाई पनि असर पर्न सक्छ भन्ने हुँदाहुँदै यो खाडी मुलुकमा रहेका तेल भण्डारण केन्द्रहरूलाई चाहिँ नष्ट गर्ने गरी किन आक्रमण प्रत्याक्रमण भइरहेछ त
होइन? यस्तो छ, तपाईँको इरानले जब यो अमेरिकासँग प्रतिशोध साध्यो नि, अमेरिकासँग प्रतिशोध साध्ने क्रममै अमेरिकासँग एलायन्स भएका कन्ट्रीहरूको त्यो डिपोहरूमा एट्याक गरे हो नि, होइन?
इरानले?
इरानले, अमेरिकाले त होइन नि, इरानले गरे हो। इरानलाई के छ भने तपाईँको मसँग शक्ति छ, मसँग सामर्थ्य छ, मैले यिनीहरूलाई चाहिँ यसरी नै झुक्याउन सक्छु। इन्धनको अभाव संसारभरि व्यापक बनाइसकेपछि मसँग झुकिन्छ र यिनीहरूले सिजफायर गर्नुपर्ने अवस्था आउँछ भने उसको धारणा होला, त्यो उनीहरूको कुरा, त्यो हाम्रो कुरा होइन। तर हाम्रो समस्या, ठुलो समस्या भनेको एउटा इन्धनको अभाव मात्र होइन, त्यो 20 लाख नेपाली युवाहरू जो खाडीमा गएर काम गरिरहेछ तिनीहरूको यदि फिर्ती भयो अथवा तिनीहरूलाई त्यहाँबाट यहाँ तपाईँको नेपालमा ल्याउनु पर्यो भने वा नेपालमा उनीहरूलाई रोजगारको अवसर दिनु पर्यो भने वा दिन सकिएन भने दुई कुरा के नेपालको अर्थव्यवस्थालाई धान्छ। अनि अर्को कुरा म तपाईँलाई भन्छु, 80% रिमिटेन्स गल्फ कन्ट्रीबाट आइरहेछ, 80% रिमिटेन्स, 100%मा 80% रिमिटेन्स उसबाट आइरहेछ र 14 खरब रुपियाँ मध्येमा 80% भनेको कम्तीमा पनि तपाईँको 10 खरब रुपियाँ भयो।
हजुर,
19 खरब रुपियाँको बजेटमा 10 खरब रुपियाँको नेगेटिभ प्रभाव पर्न थाल्यो भने नेपालको अर्थव्यवस्था कहाँ जान्छ?
रेमिटेन्स
त्यो कुरा सरकारले बुझ्नु पर्दछ।
भनेपछि त यो प्रेमलालको
यो प्रेमलालको समस्या होइन, यो सरकारको समस्या हो, यो अब आउने नेतृत्वको समस्या हो।
जेनजी विद्रोहपछि बन्ने सरकारको होइन। अब
सरकार हेर्नुहोस् न, जेनजी विद्रोहपछिको बन्ने सरकारले के भन्दै छ भने घोषणापत्रमै कि म सहज आपूर्ति व्यवस्था गर्छु, म चाहिँ के अरे म चाहिँ यो सुशासन ल्याउँछु, म भ्रष्टाचार नियन्त्रण गर्छु भनिरहँदाखेरि यो नयाँ चाहिँ थप घाँडो भन्छ नि आएको छ।
यो घाँडो चाहिँ अब बन्ने नयाँ सरकारको नेतृत्व यदि रास्वपाले लियो भने रास्वपालाई मात्रै समस्या हो कि अथवा चाहिँ काङ्ग्रेसले नेतृत्व लियो भने काङ्ग्रेसलाई पनि समस्या हो कि अथवा चाहिँ जो दलले लिए पनि त्यसको लागि ठुलो समस्या हो यो?
यो यस्तो छ, नेपालको हकमा कुरा गर्दाखेरि अरू क्षेत्रमा भएर सबै पार्टी मिलेर यो समस्या समाधानको लागि सरकारलाई सेवा गर्थ्यो होला, टेवा दिन्थ्यो होला। तर हाम्रोमा के छ भने सरकार तेरो हो तै गर भनेर पन्छाउने बानी हाम्रोमा छ। अर्को पक्षको पार्टीले, विपक्षी होस् अरू पक्षले सहयोग गर्दैन। हामीले अहिलेसम्म भोगेको 2046 सालदेखि भोगेको यो समस्या यही हो। तपाईँले भन्नु नि 12 जना मात्र सांसद, 445 जना सांसद भएको भारतमा 12 जना मात्र सांसद भएको प्रधानमन्त्रीले तपाईँको चाहिँ 5 वर्ष सरकार चलाउन सक्छ, नेपालमा नसक्ने, दुईटै बहुमत हुँदा पनि नसक्ने यो देशमा तपाईँले चाहिँ यो तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई कसैलाई असम्भवै छ। र अर्को कुरा मैले अघि पनि फलामको चिउरा चपाउने जस्तै यो समस्या आउँदैछ। नयाँ सरकार वास्तवमा अब म सरकारमा आएँ भनेर खुसी हुने अवस्था चाहिँ अहिलेका जनप्रतिनिधिहरूलाई हुँदैन, हुँदैन, कसैलाई पनि हुँदैन, जसैलाई भए पनि हुँदैन, कसैलाई भने।
चाहे जुनसुकै दल होस् होइन, चाहे गगन थापा नै आए पनि, चाहे बालेन नै आए पनि, केपी ओली नै प्रचण्ड जो आए पनि।
अब बालेन त झन् सबैभन्दा त अब ठुल्ठुलो गफ गरेर आएको भयो। नेपाललाई म होइन किन छैन र, होइन सुन्नुहोस् न, भाषण नगरे पनि उसको घोषणापत्रले त भनेको छ नि।
बालेनको ठुलो गफ छ र उनी भाषण नै नगर्ने मान्छे भन्छन्।
मैले बालेन अर्थ मात्र तपाईँले सम्भावित प्रधानमन्त्रीको नाममा लिएको कारणले मैले भनेको सम्भावित प्रधानमन्त्रीलाई कम्ती चाहे तपाईँको गगन थापालाई होस्, चाहे तपाईँको बालेन शाहलाई होस्, चाहे तपाईँको केपी ओलीलाई पनि किन नहोस्, यो तिनैजना अहिले देखेका प्रधानमन्त्री हुने भनेर आएका सम्भावित मान्छे भनेको यी तिनजना हो। तिनजनालाई त यति समस्या छ तपाईँको यो अहिले आउने यो गल्फ कन्ट्रीको समस्या उनीहरूले भोग्नुपर्ने छ। सायद मेरो विचारमा उनीहरूको काँडामा यो अट्दैन, उनीहरूको काँडले यो थाप्न सक्दैन।
तुलनात्मक रूपमा चाहिँ गगन थापा भावी प्रधानमन्त्री भयो भने या उनको दलले चाहिँ ठुलो दलको रूपमा यदि आयो र त्यो नतिजा पायो भने उनको सुझबुझपूर्ण दृष्टिकोणले चाहिँ अलि सहजता महसुस गर्न पाउँछन् कि जनताले, के छ?
यस्तो छ तपाईँको गगन थापाले जे जे बोलेको छ त्यो पार्टीको रूपमा बोलेको छ। हुन त बालेनले पनि पार्टीको रूपमै बोलेको छ, ऊ झन् बोल्ने नबोल्ने होइन। अब अर्को छ केपी ओली, उनले त अब पहिले आफूले बोल्छ पछि पार्टीले बोल्न लगाउँछ, त्यही कारण उसको त मैले कुरा गर्दिनँ। तर तुलनात्मक रूपमा दुईजनाको कुरा गर्दाखेरि त्यसमा पनि तपाईँले गगन थापाको कुरा गर्दाखेरि म के भन्न सक्छु भने गगन थापाले यदि उसले चाहिँ यो बहुमतीय सरकार गठन गर्न सक्यो भने के गरेर देखाउन सक्ने अवस्था छ। त्यो के हो भने म तपाईँलाई भन्छु, यदि मेरो कुरा लागू हुन सक्छ भने नेपालमा इन्धनको अभाव मेटाउन सकिन्छ। हामी अहिले तपाईँ हाइवेमा हेर्नुहोला, कुनै पनि हाइवेमा जानुहोला अथवा त्यहाँ काठमाडौँ उपत्यकामा तपाईँको गाडीको त्यो फ्लो हेर्नुहोला, 5वटा गाडीमा 3वटा गाडी इभी भइसकेको छ। तपाईँको बिपी राजमा अस्ति हेरेँ म, एक घन्टा चाहिँ खाजा खाने ठाउँमा बसेर हेरेँ, 5वटा गाडीमा 2टा गाडी इभी भनेपछि करिब करिब 50%मा आइसकेको छ। नेपालको भेहिकुलिङ ट्रान्सपोर्टेसनमा 50%को कभरेज अब इभी गाडीले लिइसकेको अवस्था छ। ठुला बसै आइसकेको छ काठमाडौँमा त तपाईँको साझाले चलाइराखेकै छ। त्यसलाई यसो हेर्दाखेरि नेपालमा तपाईँको इन्धनको समस्यालाई न्यूनीकरण गर्न सक्ने सम्भावना प्रशस्त छ।
ए।
त्यो गगन थापाले आफ्नो घोषणापत्र मार्फत भनिएको छ है। कुनमानले पनि भनेको थियो, तर कुनमान घिसिङ त अब सम्भावित प्रधानमन्त्रीमा त छैन, त्यही कारणले मैले उसको उच्चारण गरेन होइन।
अर्को म्याजिक सिटवाला चाहिँ सम्भावित छ कि?
होइन, अब सुन्नुहोस् न, अब त्यो असम्भव होइन, असम्भव कुरालाई म मान्दिनँ।
उहाँ रुकुमतिरबाट आउँदै हुनुहुन्छ नि।
म रियालिटी बेसमा कुरा गर्ने भएकोले रियालिटी बेसकै कुरा गर्छु। त्यसमा चाहिँ मैले गगन थापाको कुरा गर्दा मैले तपाईँलाई भने कि अहिले सम्भावना छ, नभएको होइन होइन। त्यसमा के गर्नु पर्थ्यो भने सरकारले, विगत सरकारले पनि एउटा गलत काम गरिरहेको छ। तपाईँ हेर्नु होला अहिले धेरै त्यही न, सुन्नु न, अहिले यो इभी गाडीको मात्रको कुरा गर्न लागेको, त्यसमा पनि तपाईँको इभी गाडीको भाडा, सवारी भाडा दर के तपाईँको इन्धनवाला त्यो पेट्रोलियम प्रडक्टबाट चल्नेको चाहिँ बराबर राख्न पाइन्छ?
एउटा होइन, पटक पटक धेरै छ भन्छन्।
पाइन्छ?
के हुनु पर्थ्यो
त्यो त कमसेकम तपाईँको दुई तिहाईले घट्नु पर्ने थियो, एक तिहाई मात्र लिनु पर्थ्यो।
त्यो चाहिँ? भाडा दर, भाडा दर।
किनभने तपाईँको भाडा दर, किनभने तपाईँको एकतालि फुल चार्ज गर्दाखेरि कम्तीमा 200-300 किलोमिटर चल्छ नि एकतालि फुल चार्ज। त्यो फुल चार्ज गर्दाखेरि 400-500 रुपियाँ पनि लाग्दैन। अनि एउटा गाडी जस्तो अब मैले तपाईँलाई पोखराकै जाँदाखेरि 210 किलोमिटरमा पोखरा छ, यहाँबाट पोखरासम्म जानलाई एकतालि चार्ज गरे पुग्छ, एकतालि चार्ज गरे पुग्छ। तर त्यही दूरी तय गर्नलाई इन्धन पेट्रोलियम प्रडक्ट तपाईँको कम्तीमा 30-40 लिटर त गयो, त्यो भनेको त तपाईँको पैसा गयो होइन।
ए
30-40 लिटर भनेको कम्तीमा पनि 150 रुपियाँ गयो एक लिटरको, हो किन? 200-150 रुपियाँको दरले तपाईँको हेर्नुहोस् त 20 लिटर मात्र गए तापनि पैसा त त्यही अनुसार गयो नि होइन।
उसै भनेपछि इभी गाडीको सार्वजनिक रूपमा चलेका, सार्वजनिक सवारी साधनको रूपमा चलेका इभी गाडीले बढी भाडा उठाइरहेछन्,
मैले त्यो किन भने इभी बढी भाडा उठाइरहेछ, त्यसको चाहिँ सम्बन्ध सरकारले गर्न सकेका छैन। एक दोस्रो, इभी गाडीलाई कर लिने काम आयात गर्दाखेरि जो इन्धनबाट चल्ने गाडी छ, त्यो पेट्रोलियम प्रडक्टबाट चल्ने गाडी छ, त्यसैको हाराहारीमा कर लिइरहेछ।
बढी हुनुपर्थ्यो के?
त्यो हुनुपर्ने एकदमै न्यून रूपमा लिनुपर्ने थियो। फिनल्यान्ड अर्को युरोपियन देशहरूमा त तपाईँ अहिले चाहिँ घर घरमा ल्याएर दिन्छ, ल तिमी गाडी चलाऊ, इभी गाडी चलाउनु बाहेक तिमीले अरू गाडी चलाउनु तिमीलाई यति कर बढी लाग्छ भनेर उल्टो चाहिँ थ्रेट गर्छ।
यो कर लगाउने सामर्थ्य चाहिँ नेपाल सरकारसँगै हुन्छ कि बाह्य दबाब हुन्छ यो?
होइन, यो नेपाल बाह्य दबाबको त कुरै भएन, एउटा सार्वभौम मुलुकले बाह्य दबाबको कुरा गर्नै पाइँदैन।
नत्र चाहिँ पेट्रोलियम पदार्थ जो नेपालमा उत्पादन पनि हुँदैन, बाह्यबाट ल्याउनुपर्छ, अरबौँ रुपियाँ नेपालको वैदेशिक त्यो भार परिरहेको छ त्यसमा होइन, अरबौँ अर्ब होइन।
हजुर हजुर,
अब चाहिँ इन्धन त्यो पेट्रोलियम पदार्थको इन्धनको विकल्पमा हामी इभी गाडी मार्फत, विद्युतीय गाडी मार्फत चाहिँ त्यसको विकल्प खोज्न सक्छौँ, या अहिले चाहिँ खाडी मुलुकमा भएको त्यो प्रभावले पनि नेपालमा असर कम गर्न दिनलाई हामी इभी मार्फत गयो भने यातायातमा या ट्रान्सपोर्टेसनमा चाहिँ कम क्षति बेहोर्ने सामर्थ्य नेपालले राख्छ भनेपछि तैपनि त्यसकै भाडा दर बराबरी गर्ने अनि यसमा चाहिँ ट्याक्स पनि बढी लिइरहने किन गर्छ त?
अहिले त्यही त त्यो अन्याय हो।
त्यो नागरिकको सरकार हो नि त।
त्यो एउटा नागरिकको सरकारले त्यो कुरा गर्नु हुँदैन थियो। अहिले के भइरहेछ भने सङ्घीयता धान्नको लागि म स्पष्ट रूपमै भन्छु, देशमा यो नेतृत्व गर्ने पार्टीहरूले सङ्घीयता धान्ने नाममा अथवा त सङ्घीयता धान्नको लागि नेपालको आफ्नो आर्थिक क्षमतै नभएपछि सङ्घीयता किन धान्नु पर्यो र? जे सक्छ, नेपालीमा उखानै छ, घाँटी हेरेर हाड निल्नु भन्छ। अनि यत्रो हाड कुकुरले नखाने हाड चाहिँ खानु खोज्ने होइन, अनि चाहिँ तपाईँको कुरा ठुलो कुरा गर्ने, सानो हड्डी खाउन कसले रोकेको छ र? एकैताली खानु खोज्ने, ठोटेर खाउन। हो त्यो कारणले चाहिँ सङ्घीयता धान्ने होइन, देश चलाउनु हो। देश चलाउनुको लागि सङ्घीयतामा चाहिँ तपाईँको सङ्घीयता खारेज गरेर भनेन, देश चलाउनलाई सांसदहरूको दरबन्दी घटाएर हुन्छ, जस्तो अहिले 275 छ, समानुपातिक प्रथा घटना साथै तपाईँको 175मा आउँछ, के अरे 165मा आउँछ।
165।
165 भनेको त धेरै ठुलो अङ्क घट्छ, कहाँ 275 कहाँ 165। एउटा कुरा म प्रदेशको खारेज अहिले भन्दिनँ, प्रदेश आवश्यक थिएन, लादियो, त्यो पनि लादियो, किन लादियो त्यो भगवान् जाने। तर मैले तपाईँलाई यो कुरा गरिरहँदाखेरि सरकार, अब आउने सरकारले, अब आउने जनप्रतिनिधिले एउटा काम के गर्नुपर्छ भने समानुपातिक प्रथा तत्कालै खारेज गर्नुपर्छ, एक। दोस्रो, यो आर्थिक अवस्था धान्नलाई पनि अहिलेको गल्फ कन्ट्रीको कुराले मात्र होइन, अहिले तपाईँको इबीको कुराले मात्र होइन। दोस्रो कुरा, आर्थिक स्थिति मजबुत बनाउनको लागि पहिले जनताको खर्च गर्ने क्यापेसिटी कति छ त्यो हेरेर त्यही अनुसार चलाउनु पर्ने। अर्को कुरा के छ भने जब चाहिँ हामीले एक थोपा इन्धन नेपालमा उत्पादन गर्न सक्दैन, पेट्रोलियम प्रडक्ट उत्पादन गर्न सक्दैन भने त्यसैमा तपाईँको हामीले चाहिँ किन जोड दिइरहने, त्यसलाई घटाउँदै लाने। घटाउँदै लानको लागि के गर्नु पर्यो त भने इभी त इलेक्ट्रिक भेहिकल्सहरू, इन्धनहरू, इलेक्ट्रिक इन्धनहरूलाई हामीले चाहिँ बढीभन्दा बढी चाहिँ इम्फाइसिस गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, प्रयोगमा ल्याउनु पर्यो। जस्तो घरमै भनौँ न, घरमै हामीले इन्डक्सन चुलो चाहिँ ल्याउनु लाउने, जसले चाहिँ इन्डक्सन चुलो ल्याउँछ त्यसलाई तपाईँको त्यहाँको फेरेजहरू घटाइदियो न, होइन, मिटरको फेरेजहरू घटाइदियो।
हो,
अनि त्यहाँ आयातमा पनि इभी गाडीहरूको आयातमा पनि भन्सार महसुल घटाइदियो। सबैले त इभी गाडी चलाउँछ। इभी गाडी चलाउनु भनेको इन्धनको बचत हुने हो, पेट्रोलियम प्रडक्टको बचत हुने हो।
त्यो सबैलाई थाहा छ, तर सरकारमा बस्नेहरूलाई त्यो नीति बनाउनेलाई किन थाहा हुँदैन यो?
होइन, सरकारमा बस्ने, मैले भनिहालेँ, सरकारमा बस्नेहरूलाई एउटै मात्र के छ भने सङ्घीयता धान्नुपर्छ। त्यो सङ्घीयता धान्ने नाममै जनतालाई बेकुफ बनाउने, आफूहरू मोटाउने काम गरेको छ, आफूहरू मोटाउने काम गरिरहेको छ।
ओहो,
हेर्नुहोस्, तलब मात्रै खुवाउनलाई आफ्ना पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई तलब खुवाउनुकै लागि मात्रै सङ्घीयता लाड्ने हो भने यो सङ्घीयता के का लागि
वृद्ध नेतृत्वको त्यो सरकारले यो सोचिरह्यो भनेरै अबको यो निर्वाचनले चाहिँ युवा नेतृत्व खोजेको छ र त्यो युवा नेतृत्वले अहिले तपाईँले भनेको सुझावहरूलाई कार्यान्वयन गर्ने गरी थप कार्यक्रम पो आउँछ कि, त्यसकारण पनि हामी आशावादी बन्न सक्छौँ कि
हो? मैले अपेक्षा गरेको त्यो हो। मैले सुरुमै तपाईँलाई अघि नै भनिसकेँ, यो बुढाखाटा नेताहरूको अब चाहिँ उनीहरूलाई सम्मानित ठाउँमा, हाम्रो नेवारीमा एउटा चाहिँ प्रथा छ के, नेवार समुदायमा तिनीहरूलाई थकाले भनेर यहाँ माथि राखेर सबभन्दा सिरानीमा राखेर उनीहरूलाई चाहिँ सबैभन्दा पहिले भोज खुवाउने पनि उनीहरूलाई, टिकातालो गर्ने पनि उनीहरूलाई, सम्मान गर्ने पनि उनीहरूलाई। अबको बेला भने उनीहरूलाई सम्मान गर्ने हो, उनीहरूलाई सम्मान गर्ने, उनीहरूलाई जोत्ने होइन कि। अहिले त के छ भने यो बुढो गोरोलाई जोतेर न दाइ गर्छ न के गर्छ, न कृषि उत्पादन भइरहेछ। त्यसरी नै यो अहिले पनि राजनीतिमा पनि यही भन्छ, केही उत्पादनशील भएको छैन।
कम्तीमा यसमा चाहिँ यो निर्वाचनले चेन्ज आओस् भन्ने हामी अपेक्षा गरौँ, होइन?
मेरो अपेक्षा पनि त्यही, यो अहिले आउने नेतृत्वले कम्तीमा यति विचार गर्यो, अग्रजलाई सम्मान गर्ने, आफूले उत्पादनशीलतामा जोड दिने र भावीलाई चाहिँ ठाउँ दिने, यो काम यदि चाहिँ अहिलेको नेतृत्व अब आउने नेतृत्वले गर्न सक्यो भने यो देश अवश्य बन्छ।
यो नतिजा। हजुर, हो, त्यो भयो भने चाहिँ जेनजी विद्रोह पछि भएको यो निर्वाचनले एउटा आम नागरिकमा चाहिँ एउटा सकारात्मक सन्देश चाहिँ प्रवाह गर्छ भन्नेमा, होइन?
सही।
तपाईँको एउटा अलि अगाडिको पुरानो एउटा भनाइलाई जोड्दै म यो कार्यक्रमलाई पनि बिट मार्छु होइन।
हजुर
तपाईँले पहिला पहिला भन्नुहुन्थ्यो कि यो नेपालमा नुनमा राजनीति भइरहेछ भनेर के, अहिले सुनको त अन्तर्राष्ट्रिय राजनीति नै बढिहाल्यो होइन, जसले आकाश छोइरहेछ सुनको मूल्यले, कहिले कल्पनै गरेको थिएन 3 लाख प्रति तोला 3 लाख माथि पुग्ला भनेर होइन।
हजुर
अब आयोडिन जस्तो जसलाई सबैलाई होइन आवश्यक छ त्यसमै राजनीति भइरहेको भनेर चाहिँ अहिले सुनमा भयो, अब इन्धनमा राजनीति हुँदैछ होइन, अब अन्तर्राष्ट्रिय रूपमा होइन। यसले त अब सर्वसाधारणमा त झन् त्रास बढाइरहेछ नि। त्यो नुनमा भइरहेको राजनीतिको अन्त्य चाहिँ अबको सरकार, पहिलाकै सरकारले गरिसक्यो कि अब यो सरकारले नै, अब आउने सरकारले नै गर्न बाँकी हो नुनको राजनीति?
वास्तवमा यो नुनको राजनीति अत्यन्त अस्वाभाविक रूपमा, अत्यन्त अस्वस्थ रूपमा भएको हो। 2009 सालमा काठमाडौँ उपत्यकामा नुनमा धेरै कालोबजारी भयो। विक्रम सम्वत 2009 साल, अर्थात् 72-73 वर्ष अगाडिको कुरा, नुनमा कालोबजार भएको थियो।
देखि आजसम्म पनि छ 82सम्मै।
र त्यो कालोबजार भएको देखिसकेपछि तत्कालीन महाराज श्री 5 भनौँ महेन्द्रले 2020 सालमा साल्ट ट्रेडिङ कर्पोरेसन गठन गर्यो र त्यही मार्फत नुनमा आयोडिन मिसाएर तपाईँको स्वस्थकर नुन चाहिँ बिक्री वितरण गर्ने काम राज्यले आफूले गर्यो। त्यो मार्फत राज्यले आफैले गर्यो। त्यो बेला पहिले खुलै थियो, जसले ल्याए पनि हुन्थ्यो, ल्हासाबाट ल्याओस् कि इन्डियाबाट ल्याओस्, जहाँसुकै ल्याओस्, तर नेपाली जनताले नुन खुवाउनुपर्छ भनेर खुला थियो। त्यही अनुसारै फेरि 2051 सालमा पनि त्यसरी नै गरेको थियो, खुला गरेको थियो नुनमा के हिमालय नुन उद्योग भनेर खोलेर तपाईँको बिक्री वितरण गर्न थाल्यो। यति भाँड भैलो मचायो कि त्यो कम्पनीले तपाईँको एउटा त कालाबजारी गर्न थाल्यो, अर्को चाहिँ मूल्य बढाएर बेच्न थाल्यो, अर्को चाहिँ भन्ने ठाउँमा पुर्याउनै नल्याउने, सरकारले निर्देशन मान्नै नमान्ने। त्यो कुरा यो 2051 सालको बहुदल आइसकेपछिको कुरा है।
आजको दिनमा चाहिँ के छ?
अनि त्यसपछि फेरि अस्ति मैले अघि पनि भने, अब यो राजनीतिक भाषा प्रयोग गर्ला अथवा चाहिँ एउटा चाहिँ पूर्वाग्रही राख्यो होला भनेर म पूर्वाग्रही नै राख्छु यो कुरामा। आपूर्ति व्यवस्थामा तपाईँको असन्तुलित बनाउने काम चाहिँ
कसले गर्यो?
नेकपा एमालेको सरकारले गरेको थियो र उसैको राज्य मन्त्री भएको मान्छे, आपूर्ति राज्य मन्त्री भएको मान्छेले नुनको कारोबार तपाईँको आफूले चाहिँ गर्न थाल्यो। अहिले पनि आजको दिन पनि उसले
गोल्छा कम्पनी
अब जुनसुकै हो, अब तपाईँले यति भनेपछि सुन्नुहोस् न, म यो कम्पनी भनेर भनेन, किनभने त्यो हाम्रो अहिले एमाले राज्य मन्त्री त भन्न पाइएन, किनभने ऊ राजनीतिक मान्छे हो, राजनीतिक मान्छेलाई त मैले भन्न पाइयो।
होइन, एमालेकै राज्यमन्त्रीले भनेपछि त को त? को हो त त्यो मान्छे भनेको?
मोती डुगडे है, किनभने त्यो बेला हजुर।
ए, नुनमा कालोबजारी गर्ने?
अब तपाईँले किन कालोबजार भनेको भने त्यो पनि म तपाईँलाई स्पष्टै भन्छु। 100 ग्राम नुनको 35 रुपियाँमा बेचेपछि 1 किलो नुनको त्यो बेलामा 19 रुपियाँ, अनि 100 ग्रामकै 35 रुपियाँमा बेचेपछि त्यो कालोबजार भएन र। त्यही आयो नुन त्यो 100 ग्राम भरेर बट्टामा भरेर बजारमा ल्याएर 35 रुपियाँमा बेच्दा हामीले यो वाणिज्य विभाग खाद्य प्रविधिलाई भनेर हामीले कारवाहीको दायरामा ल्याए।
आजको दिनमा पनि त्यो छ अझै?
अहिले छैन, हामीले पनि त्यो मुद्दा हालेर छैन, अहिले पनि प्रयास गरेको थियो।
ए, हटिसक्यो भनेपछि अब आउने सरकारलाई त्यो
तर अहिले आउने सरकारले नुन मात्र होइन, नुनदेखि सुनमा पनि तपाईँको अहिले धाँधली भइरहेछ, अहिले धाँधली भइरहेछ।
सुन व्यवसायहरू सडकमा आइरहन्थे नि
अन्तर्राष्ट्रिय बजारमा सुन्नुहोस् न, अन्तर्राष्ट्रिय बजारमा अहिले पनि सुनको मूल्य नेपालमा भन्दा 30,000 घटी छ अहिले पनि।
नेपालमा।
नेपालमा अहिले करसहित लिएर चाहिँ करिब करिब 60,000 रुपियाँ बढी लिइरहेछ अहिले,
भनेपछि यसलाई यसरी बुझौँ, नुनदेखि सुनसम्म अहिले पनि यहाँ कालोबजारी चाहिँ छ नै, राज्यबाटै संरक्षित।
एकदमै अहिले एकदमै।
अब आउने सरकारले यसमा चाहिँ के गर्ने त? अब एक लाइनमा
अहिले आउने सरकारले नुनदेखि सुन होइन मा तपाईँको त्यसलाई नियमन गर्नु पर्यो, त्यसलाई नियन्त्रण गर्नु पर्यो।
फेरि त्यही निकाय त हो नि नियमन गर्ने त, वाणिज्य विभाग भनेको छ के, संयुक्त अनुगमन टोली भनेको छ,
सुन्नुहोस् सुन्नुहोस्, होइन, एउटा कुरा म तपाईँलाई प्रष्टै भन्छु, नेतृत्व स्वच्छ भइसकेपछि, स्वच्छ नेतृत्व आइसकेपछि कुनै पनि प्रशासकले म चाहिँ अब कालाबजारीहरूसँग हात मिलाएर म चाहिँ घुस खान्छु भनेर भन्न सक्दैन।
त्यो प्रधानमन्त्री कि आपूर्ति मन्त्री?
नेतृत्व त्यस्तो मान्छे अब आउनु हुँदैन, अबको नेतृत्व त्यस्तो मान्छेहरू आउनु हुँदैन नेतृत्वमा
भनेपछि स्वच्छ छविको प्रधानमन्त्री र आपूर्ति मन्त्री बनेपछि तपाईँले भने जस्तो नुनदेखि सुनसम्म र सडकदेखि चुलोसम्मको जुन उपभोक्ताले चाहिँ मार खेप्नु परेको छ नि कालोबजारीको, त्यो अन्त्य हुन्छ भन्नेमा हामी विश्वास गरौँ।
भनेपछि एकदमै एकदमै आलीदेखि थालीसम्मको होइन, सडकदेखि सदनसम्ममा एउटा स्वच्छता देखिने वातावरण कसले बनाउनु पर्यो भने अहिले नेतृत्वमा आउने युवाहरूले वा अहिले नेतृत्वमा आउने सरकारले देखाउन सक्नुपर्छ। त्यसलाई चाहिँ तपाईँको अनुभूत गराउन सक्नुपर्दछ। यदि त्यो भयो भने म त अहिले कामना गर्दछु त्यो सरकार सदैव कायम होस्।
हजुर, निश्चय नै हामीले जेनजी विद्रोहपछिको यो विशेष मताधिकार जुन प्रयोग गरेका छौँ त्यसबाट त्यो स्वच्छ छविको सरकार बनोस् जसले आम नागरिकलाई सुरक्षित प्रत्याभूत गर्न सकोस्, होइन?
एकदमै पक्कै पनि।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आजको दिनमा सबै चाहिँ यो निर्वाचनको महासङ्ग्राममा उभिराखेको अवस्थामा, आफ्नो नेतृत्व चुन्दै गरेको अवस्थामा म तपाईँको टेलिभिजन मार्फत म यति मात्र भन्न चाहन्छु, अझ पनि समय बाँकी छ।
हजुर,
तपाईँहरूले आफ्नो उम्मेदवार, मेरो होइन हाम्रो उम्मेदवार तपाईँहरूले छान्ने गर्नुहोस् र हाम्रो देश बनाउनलाई उनीहरूलाई चाहिँ अगाडि ल्याउनुहोस्।
देश समृद्धि त्यसै भइहाल्छ, होइन?
समृद्धि त्यसो।
निश्चय नै यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले जेनजी विद्रोहपछि भएको यो निर्वाचनबाट आउने जनप्रतिनिधिले अब दिने सकारात्मक सन्देश के होला, नागरिकलाई कसरी सुरक्षित प्रत्याभूत गराउन सक्लान् र अब हुने प्रधानमन्त्रीको काँधमा हुने जिम्मेवारी चाहिँ के भन्ने सवालमा हामीले अहिलेको समस्याको केलाउँदै हामी भावी समस्याको पनि आकलन गर्दै भावी बन्ने सरकारलाई सुझाव दिने प्रयास गऱ्यौँ। र आज हामीसँग एकजना वरिष्ठ उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन आज हामीसँग हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष र ललितपुर महानगरको पूर्व मेयर पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।